आजकल त्यो धर्मात्मा अनिलको हालखबर के छ नि?
के हुनु नि, खालि त्यही येशू, बाइबल, प्रार्थना के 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 सुनाइरहन्छ के।
अरे आजकल तो वो आपके घर के बहुत चक्कर लगा रहा है, क्या जादू कर दिया ऐसा?
वन्दनाको ड्याडी त विश्वासीको पत्र अरे नि।
घरमा आएपछि बहिनी चर्च जाउँ न भनिहाल्छ, बलिदान, परमेश्वरको प्रेम, खै के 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 सुनाइरहन्छ र भनिरहन्छ पनि।
ए, त्यसले प्रेमको कुरा गर्न पनि थालेछ।
प्रेम गर्ने मान्छे नि त चाहियो नि।
अरे बहुत अनिल की बातें करता था, मैं बताऊंगा अनिल क्या है।
भन्दैन त, क्रिस्चियनले झगडा गर्दैन क्यारे?
तर खुब जान्नु हुनुपर्छ है पुऱ्याउने।
फेरि त्यही कुरा निस्क्यो।
ए रबिन, तेरो मनमा एउटा कुरो पनि रहँदैन क्या?
अरे यार मुझे ऐसा ऐसा मत बोलो, मुझे अच्छा नहीं लगता ये।
अनि तेरो जिब्रो कति छिटो त।
ड्याडी मम्मीले मन नपराएको हो, मैले जानेको थिएँ त्यसलाई।
वन्दनालाई सताउनु त अनिल र चर्चको कुरा भए पुगिहाल्छ।
वंदना हमको देखे बहुत फड़फड़ाती है, अनिल के सामने बिल्ली बन जाती है वो तो।
त्यसको येशू र बाइबलको मन्त्र कति दिन चल्दो रहेछ म पनि हेर्छु नि।
तुम क्या कर सकती हो?
वन्दनालाई तैँले कम ठानेको? केटा भइदिएको भए त प्रधानमन्त्री भइसक्थ्यो नि।
अरे यार अभी भी वो प्रधानमंत्री बन सकती है।
वन्दना कसरी प्रधानमन्त्री हुन सक्छ त?
तुमको इतनी भी बात समझ में नहीं आती।
भन्न त कसरी?
अरे यार अनिल से शादी करेगी तो प्रधानमंत्री तो बन जाएगी।
यो मोरा पनि।
क्लास सुरु हुने बेला भएछ, अब यो क्लासतिर जाउँ ल।
क्लास में जाएंगे तो अनिल होगा, अनिल को देखेगी वंदना तो फिर नाराज हो जाएगी।
ल ल जाउँ अब क्लासतिर।
बाबु, घरतिर खबर के छ नि? अनि पढाइ कस्तो चल्दैछ?
ठिकै छ आन्टी। अस्ति आमासँग फोनमा कुरा भएको थियो, क्याम्पस पनि जाँदैछु, सबै कुरा राम्रोसँग चलेकै छ।
हङकङबाट अङ्कलले फोन गर्नुभएको थियो है, अनि अनिललाई पनि सम्झना छ भनेर भन्दै हुनुहुन्थ्यो।
धन्यवाद आन्टी। आन्टी एकछिन बस्दै गर्नुहोस्, म चिया लिएर आउँछु।
ए होइन, पर्दैन बाबु, बस। अहिले चिया त पछि बुहारी आएपछि खाउँला नि।
बुहारी आएपछि त खाना खुवाइहाल्छ नि, तर तपाईँलाई म अहिले चिया मात्र दिन्छु।
हेलो, हजुर म राम्रै छु। अहिले अनिल बाबुसँग कुरा गर्नुहोस् न है। ल हुन्छ बाबु, त्यो
नमस्ते अङ्कल। हजुर आर्मी छु अङ्कल। तपाईँलाई कस्तो छ अङ्कल? हजुर ठिकै छ, जाँदैछु अङ्कल। खै आन्टीलाई मैले भनिरहेको छु, उहाँ मान्दै मान्नुहुन्न।
बाबु एकछिन है, म पनि उहाँसँग फोन गर्छु है, एकछिन है। हजुर, अस्ति तपाईँले पठाउनु भएको सामान र पैसाहरू पाएँ। तपाईँको बारेमा के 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 कुरा गर्दै थियो मैयाहरू। हेलो हेलो, पैसाहरू कमाउँछ भनेको, तर यस्तो यस्तो कुराहरू सुनिन्छ। माफ नगरेको भए फोन यसरी किन काट्नु पर्यो? बाबु, अब त जोडी बाँध्ने होइन?
के गर्ने आन्टी, जो पाए त्यहीलाई मसँग बिहा गर भनेर भन्न मिल्दैन र प्रभुले अहिलेसम्म दिनुभएकै छैन।
फेरि प्रभु? बिहे तपाईँले गर्ने हो कि तपाईँको प्रभुले?
बिहे त मैले नै गर्ने हो आन्टी, तर म हरेक कुरा निर्णय लिनुभन्दा पहिला येशूलाई सोध्ने गर्छु।
मलाई तपाईँको कुरा सबै मनपर्छ, तर येशू येशू भनेको चाहिँ एकदमै मन पर्दैन मलाई।
के गर्ने आन्टी, तर मलाई येशू नै मनपर्छ।
ए त्यसैले होला तपाईँलाई सबैले मन पराउने।
ओहो उमेश,
के छ? मैले सुनेको कुरा ठिक हो?
कस्तो कुरा उमेश?
होइन, कस्तो लुकाउनु खोजेको?
अब लुकाउनु पर्ने कारणै के छ र?
पक्का पक्की भएर नि हो।
कति दिन एक्लो बस्नु भनेर कुरा छिन्यो।
कहाँ के हुन् र कस्ती छिन्?
उनी हेटौडाकी हुन्, प्रभुले दिनुभएको सुन्दरताको त कुरै नगरौँ।
ल बधाई छ।
उमेश, बिहामा चाहिँ आउनुपर्छ है।
अवश्य आउनु।
अचेल अनिलको बारेमा गाई गुई सुनिन्छ नि।
के कुरा हो त्यस्तो?
बिहे हुँदैछ रे नि, अब ज्वाइँको धनी हुने भयो होइन?
अँ, 8-10 दिन पहिला भेट्दा त्यस्तो कुरै थिएन। फेरि यस्तो कुरा अनिलले तुरन्त भन्नुपर्ने थियो होइन? फेरि म ज्वाइँको धनी कसरी हुने? कतै अनिलले।
त्यही त, म पनि वन्दनासँग अनिलको बिहे हुने भनेर छक्क परेँ।
कसले भन्यो? अनिलले यस्तो कुरा गर्नै सक्दैन।
मैले पनि त्यही भनेको, आफ्नै बहिनी जस्तो हो भन्थ्यो। हिजो मात्र मैले यो कुरा सुनेको। म त हामीलाई किन खबर भएन भनेर आएको।
थाहा छैन, सधैँ आइरहने मान्छे आज 10 दिन भइसक्यो। त्यसैले रहेछ। म त्यो कृष्णलाई कुनै हालतले पनि दिन्न कि।
ल कसो गर्ने हो आफै गर्नु, म चाहिँ गएँ।
नमस्ते।
के को नमस्ते? मैले सुनेको कुरा सही हो?
हजुर एकदमै सही हो।
वन्दनासँगै हो?
हजुर हो, एक दुईवटा काममा व्यस्त भएर तपाईँलाई खबर गर्नै पाइनँ, माफ गर्नुहोस् है।
वन्दनाको बिहे तिमी जस्तो क्रिस्चियन केटासँग हुनै सक्दैन। खुब प्रभु प्रभु भन्थिस् होइन? तेरो प्रभुले एउटा जाबो केटी दिनु सकेन?
आन्टी, मसँग बिहा हुने वन्दना क्रिस्चियन नै हुन्।
पख, अहिले म वन्दनालाई क्याम्पसमा फोन गरेर बोलाउँछु।
तपाईँले वन्दनालाई क्याम्पसमा भेट्न सक्नुहुन्न।
ए, उसलाई अन्त लुकाइ छैन? यस्तो गरास भनेर सोचेको थिइनँ।
आन्टी धैर्य गर्नुहोस्, तपाईँलाई सबै कुरा थाहै छैन।
अब के बाँकी छ र?
हे प्रभु, त्यो वन्दना तपाईँको छोरी होइन कि आन्टी? उनी त हेटौँडैकी हुन्।
यो के हो?
हेत्तेरी आन्टी, तपाईँ पनि कुरै नबुझिकन रिसाउनुहुन्छ।
अघि किन नभनेको त?
तपाईँले त बोल्ने मौकै दिनु भएन मलाई।
के गर्न लाग्नुभयो मम्मी?
के पनि होइन बाबु, मैले नबुझिकन के के भने भने।
होइन होइन, आन्टीले त के पनि गर्नुभएको छैन, यस्तो त भइहाल्छ नि।
अनिल बाबु के गर्दै हुनुहुन्छ?
ए बुवा, तपाईँ आइपुग्नुभयो? बुवा, मैले बिहानै कार्डहरू छापेर दिइराखेको छु।
बाबु,
बुवा, के भयो?
बाबु, अब यो बिहे हुन सक्दैन।
किन त्यस्तो के भयो? मलाई किन दुःख दिन लाग्नुभयो? मैले त तपाईँलाई सबै कुरा भनेकै थिएँ।
कमल बाबु, वन्दना
वन्दनालाई के भयो? के भयो वन्दनालाई? बुवा, मलाई सबै कुरा भन्नुहोस्, सबै भन्नुहोस्।
दुर्घटना भयो।
प्रभु, तपाईँले यस्तो किन हुन दिनुभयो? अब पनि मलाई पृथ्वीमा राख्न चाहनुहुन्छ? मलाई पनि लैजानुहोस् प्रभु, मलाई पनि लैजानुहोस्।
प्रभुले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। अहिले म गएँ।
प्रभु, तपाईँले यस्तो किन हुन दिनुभयो? त्यही पनि तपाईँ भलो हुनुहुन्छ प्रभु, तपाईँ एकदम भलो हुनुहुन्छ।
वन्दना हालखबर
ठिकै छ। आज कताबाट आइस् त?
घुम्दै हिँड्दै हिँडेको नि तैँले अनिलको बारेमा थाहा पाइस्? जति धर्म गरे पनि बिहे गर्न पाइँदैन क्यारे।
मान्छेले त्यस्तो पर्दा पनि खिल्ली उडाउँछस्, कस्तो तेरो मन हँ?
दुर्गा जस्तो छ नि अनिलको मिठो मन बोलेर।
के गर्ने, हामी तान्ने पनि ऊ हामीतिर तान्ने छ नि क्यारे।
ल ल गरी खाए।
विरुद्धमा केही छ भने हामीले क्षमा गर्नुपर्छ। यो परमेश्वरको वचन हो। यदि हामीले क्षमा गरेनौँ भने स्वर्गमा हुनुहुने पिताले पनि हाम्रो क्षमा गर्नुहुन्न। सबैलाई जय मसीह।
वन्दना, के छ हालखबर?
अनिल दाई, तपाईँ हाम्रो घरमा किन नआउनु भएको? हाम्रो हालत बिग्रेर गइसक्यो, अब के हुन्छ केही थाहा छैन।
गाउँतिर गएको थिएँ केही दिनको लागि, सुन समाचार सुनाउन। अनि के भएर त्यस्तो?
2 महिना अगाडि बुवा पनि विदेशबाट क्रिस्चियन भएर आउनुभएकोमा मम्मीलाई यो मनै परेन, त्यसैले।
किन तिम्रो ड्याडीले येशूमा विश्वास गर्दैमा किन यस्तो बोल्नुभएको छ र?
ए, मैले थाहा पाएँ, तिमीले पनि क्रिस्चियन मन पर्दैन होइन?
हो, म त्यस्तै थिएँ। मेरो पढाइमा सबै कुरा ठान्थेँ। मेरो ज्ञानले मम्मी ड्याडीलाई मिलाउन कोसिस गरेको थिएँ, तर व्यर्थै भयो। अब के गर्ने? अस्ति मम्मीले डिभोर्स गर्ने कुरा गर्दै हुनुहुन्थ्यो।
वन्दना, कुरा यति गहिरो रूपमा पुगिसक्यो।
हो दाइ, तपाईँ कति असल हुनुहुन्छ। क्याम्पसमा हामीहरूले सताउँदाखेरि नि सहिरहनुहुन्थ्यो। अनिल दाइ, तपाईँ हाम्रो घर जाउँ नत्र।
नत्र के वन्दना?
अब त मलाई मर्न मन लाग्छ। घरमा कहिले शान्ति भएन। अब मलाई कसले वास्ता गर्छ? हाम्रो भविष्य पनि धरापमा परेको छ।
वन्दना, सबै कुरा ठिक हुन्छ। मैले तिमीहरूको लागि प्रार्थना गर्नु भुलेको छैन।
अनिल दाइ, हामीलाई कहिले पनि नबिर्सिनु है। अनिल दाइ, तपाईँ क्रिस्चियन भएर नै होला यति असल र खुसी हुनुभएको। हाम्रो मम्मीले मान्नुहुन्छ।
वन्दना, अब त्यो दिन हामी चाँडै आउनेछ। त्यो दिन पक्कै चाँडै आउनेछ। नमस्ते, कहाँबाट आउनु भएको?
वकिलकोमा गएर डिभोर्स पेपर बनाउनु।
तपाईँ किन सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ?
मेरो छोरीको लागि उसलाई म डाक्टर बनाउन चाहन्छु। दाइसँग बसेर यो कुरा हुन्छ जस्तो लागेन। तिम्रो आमाले उसलाई पनि छोएर मैले जति सम्झाउँदा पनि उहाँले मान्दै मान्नु भएन। त्यसैले।
मलाई बुबा मम्मी दुवैसँग बस्ने रहर छ। मलाई त्यो सुख चाहिँदैन।
होइन छोरी, यो सबै कुरा तिम्रो लागि त गर्दैछु नि।
मम्मी, मेरो लागि एउटा काम गरिदिनुहोस्।
के काम छोरी?
बाबा मम्मी मिलेर बस्नुहोस् न।
छोरी, यो कुरा हुनै सक्दैन। तिम्रो बुवाले यसलाई छाडे मात्र सम्भव छ।
तपाईँ पनि आफ्नो जिद्दी मात्र गरिरहनुहुन्छ कि? बरु हामीले पनि यसो माने राम्रो हुन्छ हगि मम्मी?
अनिलको सँग त तिमी पनि बिग्रियो होइन? तिमीलाई यो उमेरमा किन यस्तो रहर लाग्यो?
वन्दनाले ठिकै कुरा भन्दैछ। यति सानो कुरा लिएर परिवार टुक्राउनुभन्दा यसुलाई विश्वास हुनु बुद्धिमानी ठहर्छ।
हो मम्मी, अनिल दाई बाबाहरू यसुमा विश्वास गरेर कति शान्तिमा हुनुहुन्छ। मम्मी, हामी छुटेर बस्न सक्दैनौँ। प्लिज यो डिभोर्सको काम रोकिदिनुहोस्। मम्मी, तपाईँलाई मेरो बिन्ती छ, बाबासँग छुटेर बस्ने कुरा बिर्सिदिनुहोस्।
छोरी, तिम्रो कुरा काट्न सक्दिनँ, तर
मम्मी, मम्मी, बुबा कहाँ जानुभयो?
सङ्गति जानु भएको छ कि?
मम्मी, हामी पनि चर्च जाउँ न। मम्मी, चर्च कस्तो हुन्छ हेर्न जाउँ न ल।
नगर, काम छैन। यी दुई बाउ छोरीले त मेरो मासु नै खाइसक्यो। जा बरु एक कप चिया बनाले त।
मेरो कुरा त एउटा पनि नसुन्ने।
मेरो कुरा त कसले सुन्छ र? जा छिटो।
रबिन, तिमीले एउटा कुरा थाहा पायौ?
त्यस्तो के कुरा हो भनिहाल न।
वन्दना नि क्रिस्चियन भयो नि।
अनिल और वंदना दोनों चर्च में जाते हैं। अनिल जीत गया, वंदना भी साथ जाती है।
किन क्रिस्चियन यति धेरै भएका?
कुकुर र बिरालो नि मिल्दा रहेछन्।
के छ खबर?
अरे वंदना, आप भी क्रिश्चियन हो गए?
परमेश्वरको प्रेम कस्तो हुँदो रहेछ भन्ने थाहा पाइयो।
अकेली चर्च में जाओगे, हमको साथ नहीं लेके जाओगे?
तिमी पनि उतै लागेको?
के छ साथीहरूको हालखबर? हेर साथीहरू, अब देखाउन तिमीहरू पनि।
परेछ नि त्यस्तो ढोङ्गी हुनलाई।
बस भी करो रवीना, हम भी।
चर्च जाने रहर लाग्यो।
ये बात तो मैं पहले भी कहने वाला था कि हम भी चलेंगे चर्च में। वंदना बेचारी अकेली जाती है चर्च में। अरे चलो यार, हम भी चर्च जाएंगे आज।
आखिर बुबाको विश्वासले जितेर छाड्यो होइन र?
म पनि कति मूर्ख रहेछु, नबुझेर मैले पनि धेरै विरोध गरेँ।
तिमीहरूले येशूमा विश्वास गरेदेखि म ज्यादै खुसी भएको छु। हेर, प्रभुमा कुनै पनि कुरा असम्भव छैन।
हामीले जति विरोध गऱ्यो भने पनि परमेश्वरले हामीलाई गजबको माया गर्नुहुन्छ।
अनिल दाइले हाम्रो लागि धेरै प्रार्थना गर्नुभयो। अनिल दाइलाई हामीले क्याम्पसमा धेरै जिस्काइन्थ्यो।
धर्मात्मा, ढोङ्गी अरू के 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 भन्ने गर्थ्यो रे नि, होइन?
हो बाबा, तर अनिल दाइ साह्रै राम्रो मान्छे हुनुहुन्छ।
होइन, अचेल अनिल कहाँ छ? उसले बिहे गर्दैन कसो?
पोहोर त्यस्तो भएपछि त उसलाई कुनै वास्तै छैन।
अब वन्दनाको बिहा पनि गरिदिनु पर्यो। मैले एउटा केटाको लागि प्रार्थना गरेको छु। तिम्रो विचार के छ?
कसलाई हेर्नुभयो त्यस्तो?
अब कसलाई भन्ने? अनिल छ नि।
छ्या बाबा पनि।
कुरा त ठिकै हो, तर अनिल बाबुले के भन्नुहुन्छ त?
होइन, के कुरा हो मैले भन्नुपर्ने?
जोडी बाँध्ने विषयमा हो।
अब चाहिँ सोच्नु पर्ला।
बाबु, हामी त एउटा कुराको लागि प्रार्थना गर्दैछौँ।
के होला त्यस्तो?
तपाईँले मान्नुहुन्छ भन्ने हामीलाई आशा छ।
हजुरहरूको कुरा म मानिहाल्छु नि, फेरि तपाईँले कुरा भन्नुभएकै छैन।
वन्दना र तपाईँको जोडी बाँध्ने।
तर प्रार्थना चाहिँ गर्नुपर्छ है।
बाबु, हाम्रो विचारमा त कुरा पक्का भयो। म छोरीलाई सोध्छु है।
तपाईँको जोडी पनि मिल्छ। अब यो कुरा मण्डलीमा पनि राख्नुपर्छ।
छोरी, तिम्रो के विचार छ त? छोरीले हुन्छ रे।
क्रिस्चियनहरूलाई त तपाईँले कुनै पनि हालतमा छोरी दिन्न भन्नुहुन्थ्यो होइन र? फेरि वन्दनालाई मेरो धर्मकर्म कति नै मन पर्दैन होइन र?
त्यो बेलाको प्रश्न अर्कै थियो। आज त भोज खानु परेन, जानुहोस् न, खसी लिएर आउनुहोस् न है।
सँगै खसी ल्याउने त?
होइन, कति चिसो जानेको, बरु तपाईँ जानुहोस्, म अर्को काम गर्नु पऱ्यो कि।
ल ल, म गएँ, अब गएँ।
अब बल्ल पक्का थाहा भयो, तपाईँले मात्र घर बनाउनुहुन्छ, जोड्नुहुन्छ। प्रभु, आज म धेरै खुसी छु। वन्दना, तिमी खुसी छौ होइन र?
अब खुसी नभए रुनु त।
म जस्तो ढोङ्गीसँग जीवन चल्छ र?
चले चल्छ, नचले दुवैको जिन्दगी रोकिन्छ।
सम्भव छ सबै पीरहरू हट्ने, सबै रोगहरू हट्ने, सबै पहाडहरू हट्ने सम्भव छ, सम्भव छ। सबै पीरहरू हट्ने, सबै रोगहरू हट्ने, सबै पहाडहरू हट्ने सम्भव छ। नासरतको येशूको नाउँमा, विश्वासको प्रार्थनामा, साँचो मनको प्रायश्चितमा सबै बन्धनहरू हट्ने सम्भव छ। त्यसैले जाऊ त्यो क्रुसमा, हाम्रा सबै भारीहरू उहाँमा राखौँ। त्यसैले जाऊ त्यो क्रुसमा, हाम्रा सबै रोगहरू सम्भव छ सबै